फेरि दुईवटा नयाँ कम्पनीहरूले आइपिओ सेयर निष्कासन गर्ने पक्का भएको छ। साथीहरू, यदि तपाईहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओ को पर्खाइमा हुनुहुन्छ भने यस भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरी सम्पूर्ण जानकारी प्राप्त गर्नुहोला। आजको यस भिडियोमा हामीले कुन कुन कम्पनीहरूले आइपिओ सेयर निष्कासन गर्न अनुमति पाएको हो र यी कम्पनीहरूले के कति किता आइपिओ सेयर निष्कासन गर्न लागेको हो र यस कम्पनीहरूको आइपिओमा आवेदन दिन के कति पैसा लाग्न जानेछ र यी कम्पनीहरूले कहिलेसम्ममा आफ्नो आइपिओ सेयर निष्कासन गर्न जानेछन् र यी कम्पनीहरूको आइपिओमा कसले आवेदन दिन पाउनेछन् र कतिजना भाग्यमानी लगानीकर्ताहरूलाई पर्न जानेछ र यी कम्पनीहरूसँग रिलेटेड अन्य कुराहरूको बारेमा जानकारी प्राप्त गर्नको लागि यस भिडियोलाई लास्टसम्म हेर्नुहोला। साथीहरू, यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। हस्त सुरु गरौँ। आवश्यक सम्पूर्ण प्रक्रियाहरूलाई पूरा गरेको विभिन्न कम्पनीहरूलाई नेपाल धितोपत्र बोर्डले धमाधम back to back IPO share निष्कासन गर्न अनुमति दिँदै आइरहेको छ। त्यसै अन्तरालमा फेरि धरमखोला हाइड्रो इनर्जी लिमिटेड र हिम स्टार ऊर्जा कम्पनी लिमिटेडले सर्वसाधारणमा आइपिओ सेयर निष्कासन गर्न अनुमति पाएको छ। अब हामीहरूले यी कम्पनीहरूको अन्य कुराहरूको बारेमा जानकारी प्राप्त गर्नेछौँ। साथीहरू, धरमखोला हाइड्रो इनर्जी लिमिटेडले आफ्नो जारी पुँजीको 38% हुन आउने अर्थात् 39 करोड 50 लाख रुपियाँ बराबरको हुन आउने कुल 39,50,000 किता अङ्कित मूल्य 100 का दरमा सर्वसाधारणमा आइपिओ सेयर निष्कासन गर्न लागेको छ र यस कम्पनीले आफ्नो आइपिओ सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा लक्ष्मी सनराइज क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। यानि कि यस कम्पनीको आइपिओ निष्कासन तथा बाँडफाँड गर्ने सम्पूर्ण जिम्मेवारी लक्ष्मी सनराइज क्यापिटल लिमिटेडले लिएको छ। साथीहरू, धरमखोला हाइड्रो इनर्जी लिमिटेडले 2080 भाद्र 21 गते आइपिओ सेयर निष्कासन गर्न अनुमति माग गर्दै नेपाल धितोपत्र बोर्डमा आवेदन पेश गरेको थियो। सोही अनुसार यस कम्पनीले 2082 जेठ 20 गते सर्वसाधारणमा आइपिओ सेयर निष्कासन गर्न अनुमति प्राप्त गरिसकेको छ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटल लिमिटेडका अनुसार यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूको लागि आउँदो साताभित्रमा आइपिओ सेयर निष्कासन गर्न मिति सार्वजनिक गरिनेछ। त्यस पश्चात चाहिँ यस कम्पनीको आयोजना प्रभावित स्थानीय बासिन्दा र श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा आवेदन दिन पाउनेछन् र कम्पनीले पहिलो चरणका लागि निष्कासन गरेको आइपिओको रिजल्ट बाँडफाँड गरिसके पश्चात कम्पनीले दोस्रो चरणमा सर्वसाधारणका लागि आइपिओ सेयर निष्कासन गर्न जानेछन्। साथीहरू, धरमखोला बागलुङ जिल्लाको गलकोट 11 अवस्थित रन अफ रिभर प्रकारको जलविद्युत आयोजना रहेको छ। यस आयोजना अन्तर्गत धरमखोलाको पानीको प्रयोग गरी जलविद्युत उत्पादन गरिने गर्दछ। यस आयोजनाको कुल जडित क्षमता 9.6 मेगावाट रहेको छ, जसले गर्दा यो साना जलविद्युत आयोजनाको श्रेणीमा पर्दछ। साथीहरू, यदि तपाईहरू पनि यस कम्पनीको आयोजना प्रभावित स्थानीय बासिन्दा अथवा श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा हुनुहुन्छ भने यस कम्पनीको आइपिओ भर्न नछुटाउनुहोला। यो तपाईहरूको लागि एउटा राम्रो अवसर रहेको छ। त्यसैगरी अब हामीहरूले हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको बारेमा जानकारी प्राप्त गर्नेछौँ। यस कम्पनीले आफ्नो कुल जारी पुँजीको 30% हुन आउने अर्थात् 11 करोड 19 लाख रुपियाँ बराबरको हुन आउने कुल 11,19,000 किता अङ्कित मूल्य 100 का दरमा सर्वसाधारणमा आइपिओ सेयर निष्कासन गर्न अनुमति पाएको छ र यस कम्पनीले आफ्नो आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा एनआइसी एसिया क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। यानि कि यस कम्पनीको आइपिओ निष्कासन तथा बाँडफाँड गर्ने सम्पूर्ण जिम्मेवारी एनआइसी एसिया क्यापिटल लिमिटेडले लिएको छ। हिमस्टार ऊर्जा कम्पनी लिमिटेडले 2080 असाढ 10 गते आइपिओ सेयर निष्कासन गर्न अनुमति माग गर्दै नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो। सोही अनुसार यस कम्पनीले 2082 जेठ 9 गते सर्वसाधारणमा आइपिओ सेयर निष्कासन गर्न अनुमति प्राप्त गरिसकेको छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक एनआइसी एसिया क्यापिटल लिमिटेडको अनुसार यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूको लागि यही जेठ 30 गतेदेखि पहिलो चरणमा आइपिओ सेयर निष्कासन गर्न जानेछ। यसमा चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दा र श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूले आइपिओमा आवेदन दिन पाउनेछन् साथीहरू। र त्यसैगरी पहिलो चरणका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड गरिसके पश्चात कम्पनीले दोस्रो चरणमा सर्वसाधारणका लागि आइपिओ सेयर निष्कासन गर्न जानेछन्। साथीहरू, हिमस्टार ऊर्जा कम्पनी लिमिटेड सोलुखुम्बु र ओखलढुङ्गाको सिमानामा पर्ने बुकु खोलामा 5 मेगावाट क्षमताको बुकु कप्ती जलविद्युत योजना निर्माण गरिरहेको छ। साथीहरू, यदि तपाईँहरू पनि धरमखोला हाइड्रो एनर्जी लिमिटेड अथवा हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको आयोजना प्रभावित स्थानीय बासिन्दा अथवा श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा हुनुहुन्छ भने यी कम्पनीहरूको आइपिओ भर्न नछुटाउनुहोला। तपाईँहरूलाई यी कम्पनीको आइपिओ पर्न एकदमै धेरै चान्स रहेको छ। साथीहरू, यी दुवै कम्पनीहरूले आउँदो साताभित्रमा पहिलो चरणका लागि आइपिओ सेयर निष्कासन गर्न मिति सार्वजनिक गर्नेछ। त्यस पश्चात चाहिँ हामी अझै पनि धेरै डिटेल्सका साथ यी कम्पनीहरूको बारेमा भिडियो लिएर आउने नै छौँ। तपाईँहरू अरू कुन कुन कम्पनीको आइपिओ एफपिओको पर्खाइमा हुनुहुन्छ कमेन्ट बक्समा ड्रप गर्नुहोला। यस भिडियोलाई लाइक गर्नुहोला, साथीभाइमा सेयर गर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। फेरि पनि अर्को भिडियोमा नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।